2083 साल असार 1 गते सोमबारको दिन यी 5 राशिको चम्किनेछ भाग्य भने दुई राशिका लागि अत्यन्तै हानि कष्ट हुन सक्ने देखिन्छ। कुन कुन राशिलाई कस्तो रहेको छ त? असार 1 गते सोमबारको दैनिक राशिफल लिएर उपस्थित भएको छु म एकलव्य आचार्य। हामीहरू तपाईहरुलाई असार 1 गते सोमबारको मेषदेखि मीनसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै राशिफल, शुभ अङ्क, शुभ रङ, शुभ दिशा, इष्टदेवता, मन्त्र, भाग्यबल सहित आजको दिनभरिको शुभ अशुभ समय, तिथिमिति, पञ्चाङ्ग बताउनेछौँ। भिडियोलाई पुरै हेरेर अन्तिमसम्म हेरेर जे जस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। असार 1 गते सोमबारको सबैभन्दा पहिला पञ्चाङ्ग के रहेको छ, पञ्चाङ्गमा प्रवेश गरौँ अनि त्यसपछि राशिफल। आज मिति विक्रमसम्म 2083 साल असार 1 गते सोमबार, तदनुसार सन् 2026 जुन 15 तारिक आज सोमबारे औँसी र अधिक मासको अन्तिम दिन समेत पर्न गएको छ। आजको दिनमा हामीहरूले पुरुषोत्तम मासभर भगवान पुरुषोत्तमको पूजा गर्न नसके पनि, व्रत बस्न नसके पनि आजको दिन मात्रै भगवान पुरुषोत्तमको पूजा गरी भगवान पुरुषोत्तमलाई मालपुवा अर्पण गर्नाले हाम्रा मनोकांक्षाहरू पूरा हुन्छन् र पुरुषोत्तम भगवानको कृपा मिल्दछ। औँसीको दिन परेका कारणले आफ्ना दिवंगत पितृहरूको नाममा श्राद्ध, तर्पण, पिण्डदान, सिधादान जस्ता कामहरू अवश्यमेव गर्नुहोला। आज सोमबारको दिन छ। भगवान शिवजीलाई जल चढाउँदा कालो तिल मिसाएर जल चढाएमा व्यक्तिका बाधा अवरोधहरू हट्नेछन् र भाग्योदय हुनेछ। आउनुहोस् पहिला पञ्चाङ्ग। आज रौद्र नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु अधिक ज्येष्ठ कृष्ण पक्षको औँसी तिथि रहेको छ बिहान 9:12 जाँदासम्म। तत्पश्चात प्रतिपदा तिथि लाग्नेछ। मृगशिरा नक्षत्र, शूल योग, नागकरण रहेको छ। आनन्दादिमा आनन्द योग रहेको छ नि। आज चन्द्रमा बिहान 9:57 जाँदासम्म वृष राशिमा, तत्पश्चात मिथुन राशिमा प्रवेश गर्नेछन्। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:10 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 6:59 जाँदा हुनेछ। अब भने दिनभरिको शुभ अशुभ समयको विषयमा चर्चा गर्दछु। बिहान सूर्योदय भएदेखि बिहान 6:51 जाँदासम्म अमृत बेला रहेको छ। यसलाई यो दिनकै सबैभन्दा राम्रो सर्वोत्तम समय भनिन्छ। बिहान 6:51बाट बिहान 8:35 जाँदासम्म काल बेला रहेको छ। यसलाई हानिकारक अशुभ समय भनिन्छ, राम्रो मानिँदैन। 8:35बाट बिहान 10:20 जाँदासम्म शुभ समय रहेको छ। यसलाई उत्तम राम्रो समय भनिन्छ भने 10:20बाट दिउँसो 1:48 जाँदासम्म रोग उद्वेग बेला रहेको छ। यसलाई भने अशुभ समय भनिन्छ, राम्रो मानिँदैन। 1:48बाट दिउँसो 3:32 जाँदासम्म चर बेला रहेको छ। यसलाई सामान्य समय भनिन्छ भने 3:32बाट सूर्यास्तसम्म भने लाभ अमृत बेला रहेको छ। यसलाई यो दिनकै सबैभन्दा राम्रो सर्वोत्तम समय भनिन्छ। मित्रहरू, घरबाट निस्कँदा कुनै पनि काम गर्दा शुभ अशुभ समयको विचार गर्न अगाडि बढ्नुहोला। यहाँहरूको दिन शुभ रहोस् भन्दै अब भने राशिफलमा प्रवेश गरौँ। सबैभन्दा पहिला मेष राशिबाट। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन धन आय आर्जन गर्ने अवसरहरू तपाईहरूलाई प्राप्त हुनेछन्। शत्रु परास्त हुनाले मन प्रसन्न हुनेछ। शत्रुमाथि विजय प्राप्त हुने देखिन्छ। अधिकार प्राप्तिका निमित्त गरिएका तपाईका प्रयासहरू सफल हुनेछन्। धैर्यताले कार्य सफल हुनेछ। साथीहरूबाट पूर्ण रूपमा साथ सपोर्ट प्राप्त हुनेछ। प्रेम जीवनमा मधुरता छाउनेछ। आज तपाईँको छोटो तथा लामो दूरीको रमाइलो यात्राको योग रहेको छ। नोकरी, व्यवसाय तथा अध्ययनको मार्ग तपाईँका लागि शुभ रहेको छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी मंगल ग्रह, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। आजका इष्टदेवता माता लक्ष्मी रहनु भएको छ। माता लक्ष्मीको पूजा गरी माता लक्ष्मीको मन्त्र ओम लक्ष्मै नमः यो मन्त्र कमसेकम 23 पटक जप गरी अगाडि बढ्दा तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 70% भाग्यबल रहेको छ। वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन शरीरमा कता न कता आलस्यता छाउने देखिन्छ। मानसिक तथा शारीरिक समस्याहरू आउन सक्छन्। खानपानमा विचार नपुर्याउँदा स्वास्थ्यमा समस्या उत्पन्न हुन सक्छ। त्यसैले खानपानमा अत्यन्तै विचार पुर्याउनु पर्ने देखिन्छ। आँखामा सामान्य समस्याहरू आउन सक्नेछन्। अनावश्यक रूपमा धन क्षय हुन सक्छ। परिवारमा अथवा कुटुम्बमा केही खटपट हुनेछ। आज आफन्त नै शत्रु बन्नेछन्। आज प्रत्येक काममा अलिक सतर्क भएर अगाडि बढ्नुपर्छ। बोलीमा लगाम लगाउनु पर्ने देखिन्छ।
आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, राशि स्वामी शुक्र ग्रह, शुभ रङ हरियो, शुभ दिशा दक्षिण। आजका इष्टदेवता हनुमान, हनुमानको पूजा गरी हनुमान चालिसा पाठ गरी ओम हम हनुमते नमः यो मन्त्र कमसेकम 10 पटक जप गरी अगाडि बढ्दा तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 55% भाग्यबल रहेको छ। अब भने पालो भएको छ मिथुन राशिको। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन निकै राम्रो रहनेछ। स्वास्थ्यमा देखिएका समस्याहरू हल हुनेछन्। स्वास्थ्य राम्रो रहनेछ। मनमा सुखको अनुभूति हुनेछ। सभा तथा समारोहमा सहभागी हुने अवसर मिल्नेछ। गरेका काममा सफलता मिल्नेछ। पढाइमा राम्रो सफलता मिल्नेछ। स्वादिष्ट भोजन खान पाइने तथा उपहार प्राप्त हुने योग तपाईका लागि रहेको छ। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन शुभ अङ्क रहेको छ 1, राशि स्वामी बुध ग्रह, शुभ रङ हरियो, शुभ दिशा पूर्व। इष्टदेवता अन्नपूर्णा रहनुभएको छ। माता अन्नपूर्णाको पूजा आराधना गरी ओम अन्नपूर्णायै नमः यो मन्त्र कमसेकम 9 पटक जप गरी अगाडि बढ्दा तपाईलाई राम्रो हुन्छ। आज तपाईलाई भाग्यको 80% भाग्यबल रहेको छ। अब भने पालो भएको छ कर्कट राशिको। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन मानसिक तथा शारीरिक समस्याले तपाईलाई सताउन सक्छ। धनक्षय हुने दिन रहेको छ। आज अलिकति आफ्नो वस्तु हराउन सक्छ, चोरी हुन सक्छ, बहुमूल्य सामान हराउन सक्छ, ख्याल गर्नुहोला। परिवारमा बेमेलको स्थिति आउन सक्छ। कुरा काट्नेहरू धेरै हुनेछन्। नैराश्यता उत्पन्न हुनेछ। अध्ययनमा रुचि घट्नेछ। शत्रु पक्ष बलवान हुनेछन्। आज तपाईका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी चन्द्रमा, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। इष्टदेवता माता सरस्वती रहनु भएको छ। माता सरस्वतीको मन्त्र ओम सरस्वतै नमः यो मन्त्र कमसेकम 23 पटक जप गरी अगाडि बढ्दा तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 45% भाग्यबल रहेको छ। अब भने पालो भएको छ सिंह राशिको। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन आर्थिक रूपमा निकै उन्नति प्रगति हुने दिन रहेको छ। काममा सफलता मिल्नाले मन प्रसन्न हुनेछ। इष्टमित्रसँग भेटघाट हुनेछ। शत्रुहरू पराजित हुनेछन्। तपाईको कीर्ति बढ्नेछ। मिष्ठान्न भोजन तथा स्वर्णादि वस्तु बहुमूल्य वस्तुको लाभ हुने दिन रहेको छ। तपाईका लागि आज शुभ अङ्क रहेको छ 2, राशि स्वामी सूर्य ग्रह, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। आजका इष्टदेवता देउराली रहनु भएको छ। माता देउरालीको मन्त्र ओम देउराल्यै नमः भनेर कमसेकम 9 पटक जप गर्नुभयो भने एकदम राम्रो हुनेछ। आज तपाईलाई भाग्यको 75% भाग्यबल रहेको छ। अब भने पालो भएको छ कन्या राशिको। कन्या राशि हुने महानुभावहरूका लागि आज मनमा सुख तथा सन्तोष रहनेछ। आँटेका कामहरू पुरा हुनेछन्। आज कुनै नयाँ कामको थालनी हुनेछ। मित्रहरूबाट सहयोग मिल्नेछ। शत्रुहरू पराजित हुनेछन्। यात्रा हुन सक्ने दिन रहेको छ। मनमा अहंकार बढ्नाले दुराचारको भावना जागृत हुनेछ। आज तपाईका लागि शुभ अङ्क रहेको छ 1, राशि स्वामी बुध ग्रह, शुभ रङ निलो, शुभ दिशा दक्षिण। इष्टदेवता कुलदेवता रहनुभएको छ। आफ्ना कुल देवताको स्मरण गरी कुलदेवाय नमः मन्त्रको कमसेकम 12 पटक जप गरे तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 70% भाग्यबल रहेको छ। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन उत्तम वस्त्र प्राप्त हुने योग देखिएको छ। परिवार तथा सन्तानबाट सहयोग मिल्नेछ। सरकारी काममा सफलता मिल्नेछ। यात्रा सफल हुनेछ। व्यापार व्यवसायमा राम्रो फाइदा हुने दिन रहेको छ। विद्यार्थीहरूका लागि आजको दिन फलदायी रहनेछ। चोटपटकको सम्भावना भने रहने देखिएको छ। तपाईका लागि शुभ अङ्क रहेको छ 9, राशि स्वामी शुक्र ग्रह, शुभ रङ कलेजी, शुभ दिशा पूर्व। आजका इष्टदेवता भगवान शिव, शिवजीको मन्त्र ओम नमः शिवाय मन्त्र कमसेकम 11 पटक जप गरी अगाडि बढ्दा तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 65% भाग्यबल रहेको छ। अब भने पालो भएको छ वृश्चिक राशिको। वृश्चिक राशि हुने महानुभावहरूका लागि आज सामान्य स्वास्थ्यसँग सम्बन्धित समस्याहरूले सताउन सक्छ। अनावश्यक रूपमा वाद विवाद वा झगडा हुन सक्ने देखिन्छ। मन साह्रै चिन्तित रहला। जीव जन्तुको भय हुनेछ। वायु विकार तथा पेटजन्य समस्या आउनेछन्। पाप कर्ममा मन जानेछ। नोकरी तथा व्यवसायमा समस्या आउनेछन्।
आज तपाईका लागि शुभ अङ्क रहेको छ 8, राशि स्वामी मंगल ग्रह, शुभ रङ गुलाबी, शुभ दिशा उत्तर। आजका इष्टदेवता माता दक्षिणकाली। माता दक्षिणकालीको मन्त्र ओम दक्षिणकाल्यै नमः। यो मन्त्र कमसेकम 23 पटक जप गरी अगाडि बढ्दा तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 45% भाग्यबल रहेको छ। धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन धनलाभ हुने देखिएको छ। यात्रा तथा सवारी साधनबाट फाइदा हुनेछ। मान सम्मान बढ्नेछ। मिठो कुरा खान पाइने दिन रहेको छ। मित्रबाट पूर्ण सहयोग मिल्नेछ। प्रेमिल दिन व्यतीत हुनेछ। स्वास्थ्य राम्रो रहनेछ। अध्ययनको लागि आजको दिन फलदायी रहनेछ। आज तपाईलाई शुभ अङ्क रहेको छ 7, राशि स्वामी बृहस्पति, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। आजका इष्टदेवता भगवान शिव रहनुभएको छ। शिवजीको मन्त्र ओम नमः शिवाय, यो मन्त्र कमसेकम 11 पटक जप गरी अगाडि बढ्दा तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 70% भाग्यबल रहेको छ। अब भने पालो भएको छ मकर राशिको। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन साथीभाइसँग राम रमाइलो गरी दिन बित्ने देखिन्छ। व्यवसायबाट फाइदा हुनेछ। स्वास्थ्यले साथ दिनेछ। धन तथा यश प्राप्त हुनेछ। शत्रु परास्त हुनेछन्। विपरीत लिङ्गसँगको कुराकानीले मन साह्रै प्रसन्न हुनेछ। पारिवारिक सुख प्राप्त हुनेछ। श्री वृद्धि तथा ख्यातिको प्राप्ति हुनेछ। अध्ययनमा त्यति रुचि जाग्ने छैन। अध्ययनमा भने अलि अल्छी लाग्न सक्छ। आज तपाईँका लागि शुभ अङ्क रहेको छ 6, राशि स्वामी शनि ग्रह, शुभ रङ निलो, शुभ दिशा दक्षिण। आजका इष्टदेवता माता भद्रकाली। भद्रकालीको मन्त्र ओम भद्रकाल्यै नमः। यो मन्त्र कमसेकम 9 पटक जप गरी अगाडि बढ्दा तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 70% भाग्यबल रहेको छ। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन काम बिग्रने खालको समय रहेको छ। यात्रा फलदायी हुने छैन। मन अशान्त भइरहनेछ। वायु विकारले शरीरका विविध अङ्गमा पीडा हुनेछ। व्यापारबाट हानि हुन सक्छ। शत्रु सबल हुनेछन्। आज मित्रहरूले पनि शत्रुले जस्तै व्यवहार देखाउनेछन्। तपाईँका लागि शुभ अङ्क 5, राशि स्वामी शनि ग्रह, शुभ रङ ध्वासी, शुभ दिशा पूर्व। इष्टदेवता माता दुर्गा। माता दुर्गाको मन्त्र ओम दुर्गायै नमः। यो मन्त्र कमसेकम 9 पटक जप गरी अगाडि बढ्दा तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 55% भाग्यबल रहेको छ। त्यस्तै गरेर अब पालो भएको छ मीन राशिको। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन तपाईले आँटे ताकेको काममा केही विघ्न बाधाहरू आउन सक्छन्। सतर्क रहनुहोला। परिवारका सदस्यहरूमा झैझगडा हुने योग छ। अलि चलाख रहनुपर्छ। मन साह्रै चञ्चल हुनेछ। पेट सम्बन्धी समस्या आउनेछन्। पानीबाट हानि हुने दिन रहेकाले पानीबाट सतर्क रहनुहोला। स्विमिङ गर्ने अथवा खोलामा जाने जस्ता कुराहरूमा सतर्क रहनुपर्छ। चोटपटकको सामान्य सम्भावना रहेको छ। पढाइप्रति मन जाने छैन। शरीरमा आलस्यता उत्पन्न हुनेछ। आज तपाईँका लागि शुभ अङ्क रहेको छ 4, राशि स्वामी बृहस्पति, शुभ रङ रातो, शुभ दिशा उत्तर। आजका इष्टदेवता भगवान गणेश। गणेशको मन्त्र रहेको छ ओम श्री गणेशाय नमः। यो मन्त्र कमसेकम 21 पटक जप गरी अगाडि बढ्दा तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 45% भाग्यबल रहेको छ। समादरणीय श्रद्धालु भक्तजनहरू, तपाईहरूलाई मैले आजको राशिफल अत्यन्तै सटिक रूपमा मेषदेखि मीनसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै चर्चा परिचर्चा गरेँ। तपाईलाई मेरो प्रस्तुति कस्तो लाग्छ? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यदि तपाईहरू मसँग ज्योतिष सिक्न चाहनुहुन्छ, पढ्न चाहनुहुन्छ भने अनलाइन तथा भेटेर, सकेसम्म भेटेर, अनलाइनको लागि चाहिँ कमसेकम 3 अथवा 5 जनाको तपाईको टोली भएर हामीसँग कन्ट्याक्टमा तपाईहरू आउन सक्नुहुन्छ। भेटेर पनि तपाईले ज्योतिष सिक्न सक्नुहुनेछ। साथै प्रत्यक्ष चिना टिपन कुण्डली हेराउन चाहनुहुन्छ, ग्रह शान्ति पूजापाठ यज्ञ अनुष्ठान कथा प्रवचनहरू लगाउन चाहनुहुन्छ भने तपाईले हामीलाई काठमाडौँमा भेटेर लाभ लिन सक्नुहुनेछ। काठमाडौँभन्दा बाहिर रहेका जनले देश तथा विदेशको कुनै पनि ठाउँबाट हामीसँग जोडिएर वाट्सएप भाइबरको माध्यमबाट जोडिएर घरमै बसी बसी चिना टिपन कुण्डली बनाउने, ग्रह शान्ति पूजापाठ यज्ञ अनुष्ठान अथवा आफ्ना समस्याको विषयमा तपाईले कुराकानी गरी समाधान गर्न सक्नुहुनेछ। मेरो वाट्सएप भाइबर नम्बर 9821502108, 9821502108 यो मेरो सम्पर्क नम्बर रहेको छ। यो जानकारी गराउँदै अहिलेको बसाइबाट भने बिदा हुने समय आएको छ। बिदा हुन्छु। जय होस्, मंगल होस्।